By Digital, enjoy with us.
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। Thank you.
समान्ताजी, यति चोखो, यति मिठो, यति सुरिलो गाइदिनु भयो, कति राम्रो गीत गाउनु भएको।
हजुर,
सनुप सरको अनुहारमा मैले मन्द मन्द मुस्कान देखिरहेको छु। सनुप सर, कस्तो लाग्यो performance?
She will not stop surprising any one of us जस्तो लाग्छ कि मलाई। अब कति भन्नु भन्ने जस्तो मात्रै भइसक्यो। Last time you're doing rock ballad अनि you're doing classic again, so के चाहिँ समान्ताले गाउन सक्दैन भन्ने कुराको अब च्यालेन्ज मात्रै राख्नुपर्ने भएको छ हामी सबैलाई। I mean, I'm truly very blessed to be your teacher as well. So मलाई धेरै केही कुरा गर्न त छैन।
Thank you sir, thank you.
Yes, I wish you all the best anywhere you are, whatever you do, Samanta.
Thank you sir, thank you.
हरेक कन्टेस्टेन्टसित समान व्यवहार गर्न सक्ने समान्ताको यो प्रस्तुति कस्तो लाग्यो त अर्जुन सर?
उहाँले हरेक गीतलाई पनि त्यस्तै समान व्यवहारले गाउनु भएको छ पनि। अब स्वरूपजीले भनिसक्नुभयो है, अब भन्ने के वर्णन गर्ने के, त्यो सबै शब्दहरू सकिसके कि त्यति धेरै भनिसकियो। तर के हो भने यो गीत जे गाइरहनु भएको छ यो गीत धेरै टाइपका स्वरहरूमा हामीले सुनिसक्यौँ। त्यो ओरिजिनल गीत पछि अहिलेसम्म आउँदाखेरि सयौँ टाइपका स्वरहरूमा सुन्यौँ, तर जतिवटा स्वरमा सुन्दा पनि यो गीत राम्रो लाग्छ। पहिला कुरो त शब्द सङ्गीतै त्यो लेभलको छ र यसको गायकी त्यो लेभलको थियो। र तपाईँले अहिले गाउँदा पनि मलाई के लाग्यो भने अब फेरि कुनै नयाँ भर्जनमा सुन्यौँ भने समन्ताजीको आवाजमा यो यदि सुनिन्छ भने आम नेपाली जो गीत सङ्गीत प्रेमी छ उहाँहरूले साँच्चै यसलाई फेरि माया गर्नुहुन्छ जस्तो लाग्छ कि। यसको मतलब तपाईँले सबै टाइपको गीत गाइरहनु भएको छ, जुन गीत गाउँदा त्यो गीत नै न्याय गरे जस्तो लाग्छ, तर आज यो सुन्दाखेरि फेरि लाग्छ कि यस्तो गीतमा नि तपाईँ साँच्चै न्याय गर्न सक्नुहुन्छ र तपाईँको गायकी त्यो लेभलको छ जस्तो लाग्छ। बधाई र शुभकामना।
Thank you sir, thank you.
Trishala ma'am?
सबै कुरा त भनिसक्नुभयो है बोथ the जजेसले। सामान्ता एकदमै राम्रो थियो र I think सामान्ताको भोइसमा चाहिँ एउटा छुट्टै प्रकारको मिठास छ कि, त्यो एउटा हस्की काइन्ड अफ छ कि, which I really like. अनि त्यसले गरेर नै I think तपाईँको त्यो एउटा पहिचान छ कि, त्यसले त्यो टेक्स्चरले गरेर। So I think well done, एकदमै राम्रो गाउनुभयो। जस्ट फर the improvement होइन, लास्टसम्म पनि होइन, you keep smiling होइन, अनि त्यो हतार चाहिँ नगर्नु ल, गाना सकियो भनेर, it's just that, otherwise एकदमै राम्रो थियो है। ल, good luck.
Thank you ma'am, thank you.
B Pandey sir, समानताको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
सामन्ताजी चाहिँ भर्सटाइल सिङ्गर हुनुहुँदो रहेछ। उहाँको आवाज चाहिँ उहाँ जति सुन्दर हुनुहुन्छ उहाँको आवाज पनि त्यस्तै एकदमै सुन्दर, मिठो, सुरिलो सुनिन्छ।
Thank you sir.
तपाईँको म्युजिक इन्डस्ट्रीमा राम्रो फ्युचर छ जस्तो लाग्छ मलाई र त्यसको लागि शुभकामना पनि भन्छु म।
Thank you sir.
अनि गीत सङ्गीत प्रस्तुत गर्दाखेरि चाहिँ स्पेसली हामीले लिरिक्सहरूलाई अलिकता प्रोपर प्रोनाउन्स गर्ने कुराकानी गऱ्यौँ भने त्यो चाहिँ सबैको लागि राम्रो हुन्छ। यहाँकोमा त्यसै पनि राम्रो सुनिएको छ, तर पनि अझै यसलाई धेरै ध्यान दियौँ भने आउने दिनमा अझ राम्रो हुनसक्छ। Congratulation.
Thank you sir.
Subhash sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै राम्रो छ उहाँको प्रस्तुति। सिङ्गिङ स्टार नेपाल मैले टाइम भएको बेलामा हेर्छु र उहाँको योभन्दा अगाडिको पनि पर्फर्मेन्सहरू हेरेको छु। अर्जुन सरले भने जस्तै यो गीतलाई उहाँको आवाजमा नि सुन्नु, त्यसरी कभर टाइपले सुन्नु पाइयो भने अझै मजा आउँछ होला, अनि धेरैले रुचाउनुहुन्छ होला जस्तो लाग्यो। बधाई छ तपाईँलाई।
Thank you sir, thank you.
सुन्दर की खानी, आवाज की धनी समानताजी सब चिज पाइसक्नुभयो, तर सिङ्गिङ स्टारमा अगाडि बढ्नको लागि यहाँलाई त्यतिकै भोटको पनि आवश्यक पर्छ। त्यसैले मिठो सुन्दर भोट अपिल गर्नुहोस् प्लिज।
नमस्ते, मेरो नाम समान्ता थापा। मलाई जतिजनाले पनि भोट गरिदिनु भएको छ म सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई अझै पनि हेरिरहन चाहनुहुन्छ भने तपाईँहरू सबै www.eventos.com मा गएर मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
Thank.